हिजोको पूर्व मेयर साहबले 44 जना कामदारहरू लाउनु भएको थियो क्या। 44 जना कामदार चाहिँ त्यो 20 रुपियाँ बढाएर चाहिँ त्यहाँदेखि तलब खुवाएको भनेर चाहिँ खुलासा त्यहाँ खानेपानी बोर्डदेखि आएको छ त्यो रेकर्डहरू। धरान जनता पनि झुके। त्यो 20 रुपियाँ 5 रुपियाँ बढाउँदाखेरि त्यत्रो आन्दोलन भएको, अहिले 20 रुपियाँ बढाएर आउँदाखेरि अहिले भएको कार्यवाहक मेयर तपाईँ आफै अध्यक्ष हुनुहुन्छ। अब त्यसलाई खारेजी गर्नको लागि मेरो पहिलो माग यो 20 रुपियाँ हुँदाखेरि 5 रुपियाँ बढाउँदाखेरि तपाईँ हामी सँगै आन्दोलन गरेको, अब त्यो खानेपानी बोर्डको अध्यक्ष तपाईँ आफै स्वयं भएको कारणले गर्दाखेरि त्यो 20 रुपियाँ धरानको मिनिमम रेकर्ड अनुसारले 1,60,000 मतलब घरधुरी सङ्ख्या, यो चाहिँ अन्दाजमा 1,60,000 घरधुरी सङ्ख्याले त्यो 20 रुपियाँ तिर्दाखेरि त्यसको हिसाब गर्नुहोस् तपाईँहरू आफैले। अनि त्यो उठेको रकमले हिजोको पूर्व मेयर साहबले 44 जना कामदारहरू लाउनु भएको थियो क्या। 44 जना कामदार चाहिँ त्यो विषय 20 रुपियाँ बढाएर चाहिँ त्यहाँदेखि तलब खुवाएको भनेर चाहिँ खुलासा त्यहाँ खानेपानी बोर्डदेखि आएको छ त्यो रेकर्डहरू। अब त्यो खानेपानी बोर्डको तपाईँ अध्यक्ष भएको नाताले त्यो 44 जना आएको तपाईँले आफै तपाईँको चेम्बरबाट दिनुभएको त यतिजना आएको रहेछ, के अरे कर्मचारी नियुक्ति गर्नुभएको रहेछ भनेर पनि त्यो पेपरहरू पनि आएको थियो। अब त्यो कर्मचारीहरू के भयो? कर्मचारी अझै के अरे त्यहीँ छ कि कति निकालियो कि, अथवा त्यो बेलामा एकजना अपङ्ग भएको व्यक्ति पनि निकालिएको थियो पूर्व मेयरको पालामा। त्यो बेलामा श्रमदान गर्ने क्रममा त्यहाँ खानेपानी बोर्डको गाडी भिरबाट झरेर त्यो घटना लुकाएर त्यसको ड्राइभरलाई पनि कामबाट निकालिएको थियो पूर्व मेयरले, होइन? अब अहिले आउँदाखेरि त्यो ठाउँमाहरूमा अहिले को कर्मचारीहरू नियुक्ति भए, कतिजना कर्मचारीहरू छन्, होइन? यो विषय चाहिँ अब यहीसँग रिलेटेड अब तपाईँले यो एजेन्डा लिएर आइसकेपछि तपाईँले अब उत्तरदायित्व दिनुपर्ने हुन्छ। यो पूर्व मेयरले गरेको होला, खानेपानी बोर्डदेखि चाहिँ बनाएको होला, यो के अरे 5वटा तपाईँको अनुमोदन गर्नुपर्ने होला, हिसाब किताब सार्वजनिक गर्नुपर्ने होला, होइन? अहिलेसम्म सार्वजनिक पनि भएको छैन।
हिजो त्यहीँ बस्दाखेरि चाहिँ बुडुक बुडुक उफ्रिने पूर्व मेयर हर्कराज राईसँग मेयर हुँदाखेरि, हर्कराज राई मेयर हुँदाखेरि ऊ हाम्रो अहिले कार्यवाहक मेयरज्यू चाहिँ त्यति बेला उपमेयर हुनुहुन्थ्यो। पूर्व मेयरको भनेर भन्नुहुन्छ।
भोगो सत्य त्यो हो नि त। यो बजेट शीर्षक रकमान्तर पूर्व नगर प्रमुखज्यूले गर्नुभएको बेहोरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु।
पटक पटक भनेको छौँ, पापनचोटि बस्दै गर्दाखेरि ल्याउनु चाहिँ नगरको ल्याउनु चाहिँ भनेर तपाईँलाई भनेको हो कि भन्नुहोस् त?
सुन्नुहोस् न, त्यो चाहिँ सुन्नु न, मैले गरेको होइन नि त यो त, मैले यो ल्याएको छ त्यतिखेर क्या।
होइन, तपाईँलाई भनेको त लिएको भए अहिले आएर पूर्व मेयरलाई देखाउनु हुँदैछ, तर हामी बस्दै गर्दाखेरि त तपाईँलाई भनेको हो नि त।
अब त्यो सुन्नु न, तपाईँलाई सुन्नु न, अब यो फेरि यहाँ गलतपति नगरौँ कि
अनि तपाईँले त्यसो पूर्व मेयरको भनेर भन्नुहुन्छ।
भोगो सत्य त्यो हो नि त। गाली त मजाले गर्नुभयो अध्यक्ष, 18 को अध्यक्षज्यूले होइन, सुझाव अझ 18 को अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु।
गाली होइन, सम्मान, मेरो गाली अर्को हुन्छ।
सुन्नु
हिजो त्यहीँ बस्दाखेरि चाहिँ बुडुक बुडुक उफ्रिने पूर्व मेयर हर्कराज राईसँग मेयर हुँदाखेरि, हर्कराज राई मेयर हुँदाखेरि ऊ हाम्रो अहिले कार्यवाहक मेयरज्यू चाहिँ त्यति बेला उपमेयर हुनुहुन्थ्यो। यो धरान धनकुटा रोडको मेरो अनुरोध, मैले यो पढेँ, यो पढिसकेपछि थुप्रै वार्डको आयो होला, तर हाम्रो 18 नम्बर वार्डको आएको पनि छैन र यस्तै तरिका हो भने आउँदैन पनि। विगतमा पनि 18ले गरेको पनि थियो। धरान धनकुटा रोडको जहिले पनि सारेको छ, सारेको छ। हामी चाहिँ त्यहाँ ल्याउनुपर्छ। अहिले चैतको महिनामा पनि पानी आएर त्यहाँ ड्रेनबाट निस्केर सुरज सर जहिले पनि धाउनुहुन्छ। सुरज सर कहाँ हुनुहुन्छ? सुरज सर। अनि हामीलाई नसोधिकन न 8कोलाई जानकारी छ, न 19कोलाई जानकारी छ, न 10कोलाई जानकारी छ, न 18लाई जानकारी छ। रातको 12 बजे पनि कुदेको छौँ हामी पानी पर्दाखेरि। कसैको स्कुटी डुबेको छ, कसैको सफारी डुबेको छ, मान्छे बगाएको छ। तर हामी 19चोटि बसेर यहाँ लाउँदै गर्दाखेरि पनि यो फेरि हामीलाई नसोधी हुन्छ नि। र यो कुरा के हो भन्नाले यो चाहिँ एकदम कार्यवाहक मेयरज्यूलाई म भन्न चाहन्छु, यो चाहिँ एकदम मनमै लिएर राख्नु होला। यो धरान धनकुटा रोडको मेरो अनुरोध, मैले यो पढेँ, यो पढिसकेपछि थुप्रै वार्डको आयो होला, तर हाम्रो 18 नम्बर वार्डको आएको पनि छैन र यस्तै तरिका हो भने आउँदैन पनि। विगतमा पनि 18ले गरेको पनि थियो। म उपमेयरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु,
कार्यवाहक ठिक छ, कार्यवाहक।
मेयरज्यू नै हो।
मेरो लागि मेयर ज्यू नै हो होइन।
ठिक छ, ठिक।
त्यही कुर्सीमा है 10को अध्यक्षले भन्नुहुन्छ, हिजो त्यहीँ बस्दाखेरि चाहिँ बुडुक बुडुक उफ्रिने पूर्व मेयर हर्कराज राईसँग मेयर हुँदाखेरि, हर्कराज राई मेयर हुँदाखेरि ऊ हाम्रो अहिले कार्यवाहक मेयरज्यू चाहिँ त्यति बेला उपमेयर हुनुहुन्थ्यो। तपाईँ हामी सबैजना यहाँ 28 जना, 20 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्य, हामीले सबैले देखेको छौँ यही हलमा उफ्रिने। अनि सर्ट कि सर्ट आफ्नो मन खुसी गरेर हुन्छ। हामी 19 चोटि बसेर यो बजेट लिएको। यो धरान धनकुटे रोड हुन्छ नि, यो धरान धनकुटे रोडको लागि हामी 19 चोटि हामीले गरेको छौँ त्यो कुरा। 15 अध्यक्ष यहाँ हुनुहुन्छ, अहिले अब हाम्रो 17 अध्यक्ष हुनुहुन्न। हामी बसेर छलफल गरेर यो बजेट लिएको, यो धरान धनकुटे रोडको बजेट चाहिँ नकाटिदिनु हुन भन्दै म अनुरोध गर्न चाहन्छु।
गाली त मजाले गर्नुभयो अध्यक्ष, 18 को अध्यक्षज्यूले होइन, सुझाव।
गाली होइन, सम्मान, सम्मान, सम्मान।
अझ 18 को अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु।
मेरो गाली अर्को हुन्छ।
सुन्नु, म धन्यवाद दिन चाहन्छु, किनभने नि यो अहिले जुन शीर्षकान्तर र रकमान्तरको जुन शीर्षक आएको छ, यो बजेट शीर्षक रकमान्तर पूर्व नगर प्रमुखज्यूले गर्नुभएको बेहोरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। पूर्व नगर प्रमुखज्यूले त्यो अगाडि अघि अनुमोदन गरेको चाहिँ काम भइसकेको हो। यो तपाईँलाई चेकलिस्ट आएको छ नि, यो लिस्टिङ हजुर, यो लिस्टिङ आएको चाहिँ पूर्व नगर प्रमुखज्यूले त्यो चाहिँ कार्यान्वयन भएको छैन।
हामीले पटक पटक भनेको छौँ, पापनचोटि बस्दै गर्दाखेरि ल्याउनुहोस् है, नगरको ल्याउनुहोस् है भनेर तपाईँलाई भनेको हो कि भन्नुहोस् त?
सुन्नु न, त्यो चाहिँ सुन्नु न, मैले गरेको होइन नि त यो त, मैले यो ल्याएको छ त्यतिखेर क्या।
होइन, तपाईँलाई भनेको त लिएको भए अहिले आएर पूर्व मेयरलाई देखाउनु हुँदैछ, तर हामी बस्दै गर्दाखेरि त तपाईँलाई भनेको हो नि त।
अब त्यो सुन्नु न, तपाईँले सुन्नु न, अब यो फेरि यहाँ गलतपति नगरौँ कि
अनि तपाईँले त्यसो पूर्व मेयरको भनेर भन्नुहुन्छ अनि होला, तर हामीलाई भनेको भए हुन्थ्यो, पापनचोटि बसेको हो नि त।
भोगो सत्य त्यो हो नि त, मैले भन्नु पऱ्यो नि त। अब यति भएपछि तपाईँले जानकारी लिइदिनु नभएको के, जानकारी यति यति जानकारी भयो नि त तपाईँलाई।
हो, ठिक छ।
मैले कार्यपालिकालाई कम्तीमा जानकारी पनि हुनुपर्छ क्या यो, किन नभएर तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो नि त, बा उहाँले पो गरेको हो कि भनेर तपाईँलाई हुनसक्छ।
हामीले पापनचोटि बसेर मैले नै 15 अध्यक्षज्यू, 14 अध्यक्षज्यूले नै, 14 अध्यक्षज्यू दुईचोटि आउनु भएन, 5 चोटि म आएको बसेको छु।
अब
15 अध्यक्षज्यू संसदीय दलको नेता आदरणीय दाई हुन्छ नरेश इबाराम 15 अध्यक्षज्यूले हामीले मागेको हो,
तपाईँले हामी पहिले पठाइदिउँ, यो पठाइदिउँ कि सुन्नु न, मैले भने होइन, भन्ने नभने भनेकै यही हो।
तर भन्नुभयो त तपाईँले 7 चोटिमा आउनुभयो।
सुन्नु न, भनेको हो कि मैले तपाईँलाई अब अहिले ठिक छ, यतै ठिक छ, बुझिएन भने पनि अब यो विषयलाई अरू थप नलगिकन भएको कुरा यही हो। अनि हामीले हाम्रो शीर्षकबाट अदल बदल गर्ने कुराहरूको कुरा प्रस्ताव गरिएको छ। अब वडाबाट आएका कुराहरू हुन्छन्, त्यो कुरालाई समेटेर लानुपर्छ। तर अब यो सबभन्दा फेरि अघि उहाँ हाम्रो अध्यक्षज्यूले भनेको कुरा ठिक छ, धनकुटे रोड बन्नुपर्छ। अब फेरि अहिले फेरि अब मिडियाबाट खिचेर काटेर नलाउनु होला, त्यो शीर्षकको रकमान्तर यो बढी कसैले गरेको होइन है। फेरि यहाँ अरू शीर्षकहरू नाम लिँदिनँ म, त्यो पनि हामीले गरेको होइन। त्यो उहाँले चाहिँ नि यो शीर्षकको पैसा यहाँ दिनु भनेर चाहिँ उहाँले गर्नुभएको कारणले गर्दाखेरि यो भएको हो। यो चाहिँ लाउनु, फेरि गाली नखानु, फेरि यहाँ हाम्रो 18 को अध्यक्षले पनि गाली नखानु, मैले पनि धनकुटे रोडको फेरि यता काबाले चाहिँ काटिदिन्छ नगर्नु होला। सत्य कुरा चाहिँ कम्तीमा बाहिर लगिदिनु होला। र यो कुरा आउँदो आउँदो होइन चाहिँ अब ब्रेकडाउन सहित बजेट तर्जुमा जाँदाखेरि होइन 18 ज्यू त्यो आउँदाखेरि यो विषयवस्तुहरू सबै त्यहाँ आउनेछन्, त्यहीँ छलफल गरौँला। बाँकी एक दुईवटा थपघट भएको कुराहरू हामी फेरि हाम्रो संयन्त्रभित्र पनि छलफल गर्ने प्रतिबद्धता सहित यो एजेन्डालाई स्थगित गरौँ। आउँछ आउँछ, त्यो पनि सबै आउनुपर्छ, आउँछ आउँछ, सबै आउँछ।
यो रङ्गशालाको छुट्टाको 40 लाख रुपियाँ छ कि त्यो।
हामीहरूले गरेका सबै कुराहरू आउँछन् कि आउनुपर्छ। यो किनभने यो बडीले गर्ने निर्णय हो, यो व्यक्तिगत निर्णय होइन, होइन। त्यसले गर्दा आउने कुरा जानकारी गराउँछु। ल मैले अगाडि बढाउँ यो विषयवस्तु।
हिजो हर्कराज राई मेयर हुनुहुन्थ्यो, अहिले सत्ताको साँचो ऐन्द्र विक्रम बेगाको हातमा आएको छ। डाङडाङ र डुङडुङ ठोक्का र ठोक जस्तो भिडियो पनि देखिरहेका थियौँ, कता टेबल ठोक्ने कता चाहिँ यहाँ त फेरि जसले बढी टेबल ठोको उही चाहिँ अलि हाइलाइट हुने बैठक चलिराखेको छ। नगर अस्पताल पुनर्स्थापनाको विषयमा कार्यपालिकाको एजेन्डा छ। तपाईँहरू अस्ति चाहिँ जानु पनि भएछ, त्यहाँ चाहिँ डाङडाङ र डुङडुङ ठोक्का र ठोक जस्तो भिडियो पनि देखिरहेका थियौँ, कता टेबल ठोक्ने कता चाहिँ होइन, अब त्यो भइ नै रहन्छ नि त। यहाँ त फेरि जसले बढी टेबल ठोको उही चाहिँ अलि हाइलाइट हुने अवस्था छ। अलि जो चाहिँ चिच्याएर करायो उही चाहिँ सबै धराने जनताको समस्या बोक्ने मान्छे भन्ने बुझाइ छ। त्यसरी पनि चाहिँ चल्दैन। समस्याको समाधान भनेको टेबल टक मार्फत हुन्छ। टेबल ठोकेर चार हात बढी उफ्रेर समस्याको समाधान हुँदैन, त्यसले चाहिँ समस्या अझ बढी क्रिएट गरिदिन्छ। अहिले समय चेन्ज भएको छ यो धरानको। हिजो हर्कराज राई मेयर हुनुहुन्थ्यो, अहिले त्यो चाहिँ सत्ताको साँचो ऐन्द्र विक्रम बेगाको हातमा आएको छ। हामीले भनेका छौँ उहाँलाई कि समग्र हिजोका विषय जो हामीले हिजो यही विषयमा चाहिँ मेयर, तत्कालीन अवस्थाको मेयरलाई हामीले कुरो राखेका थियौँ, त्यो कुरोलाई तपाईँले अब यो नगर अस्पताल पुनर्स्थापनाको विषयमा निर्णय गरेर जानुपर्छ। हामीले पार्टीले पनि भनेका छौँ र उहाँले पनि नगर अस्पताल स्थापना गर्ने विषयमा एजेन्डा ल्याइसक्नु भएको छ। अब हामीले यो धेरै को को हल्ला मचाउनु पर्ने र चाहिँ यो मैले नै गर्दा चाहिँ सबै भयो भन्ने जस्तो चाहिँ भाष्य निर्माण गर्नेतिर गइयो भने चाहिँ फेरि यसले चाहिँ उद्देश्य प्राप्ति हुँदैन। हामी स्पष्ट भन्न चाहन्छौँ, यो सहकार्य गरेर हुने विषय हो। यो विषयमा कसैले चाहिँ मैले गर्दा भयो भन्नेतिर चाहिँ जानुहुन्छ भने त्यसले फेरि विषय अन्तर गर्छ, त्यसले हुने काम पनि हुँदैन। त्यसो हुँदा हाम्रो स्पष्ट कुरो छ, हिजो पनि आज पनि नगर अस्पताल यो संविधानमै व्यवस्था भएको कुरो हो। स्थानीय सरकारले आफ्नो मातहतमा नगरको जनतालाई स्वास्थ्य सेवा दिनका निम्ति नगर अस्पताल स्थापना गर्नुपर्छ। त्यसको विषयमा दुईमत छैन। त्यो यही चाहिँ खाली ठाउँमा हुनुपर्छ भन्ने कुरोमा पनि हामी स्पष्ट छौँ। तर यहाँ विवाद गर्ने र चाहिँ यहाँनिर चाहिँ अस्पताल स्थापना हुन नसक्ने र धराने जनताले चाहिँ स्वास्थ्य सेवा नपाउने अवस्था आयो भने विकल्पको रूपमा जहाँ हुन्छ त्यहाँ इमिडिएटली स्थापना हुनुपर्छ।